The United State of America, संयुक्त राज्य अमेरिका, एउटा सपनाको मुलुक जहाँ भागेर होस् या भाग्यवश होस् मानिसहरू एउटा आउनलाई इच्छा जाहेर गर्ने गन्तव्य। र त्यसै सिलसिलामा भाग्यवश मतलब डिभी लटरीको नतिजा अबको 2-4 दिनपछि आउँदैछ र त्यसै सिलसिलामा एउटा डिभी परेरै नेपालबाट अमेरिकाको मेरील्यान्ड राज्यमा आउनुभएका एकजना भाइ मसँग हुनुहुन्छ र उहाँ आउनुभएको लगभग 3 महिना भयो र 3 महिनामा उहाँका जीवनमा के कस्ता सजिला गाह्रा उतार चढाव आए र सँगसँगै नेपालबाट आउनु पूर्व के कस्तो प्रिपेयर गर्नुपर्ने रहेछ र यहाँ आएपछि के कस्तो राम्रा नराम्रा हुने रहेछ, त्यसैको विषयमा म भाइसँग कुराकानी गर्न जाँदैछु। र आजको यो सामान्य कुराकानी जुन कि हामी आज यो घुमफिरको क्रममा नर्थ पोइन्ट एउटा यो बिचमा आइरहँदा एउटा सामान्य कुराकानी, पर्सिको त्यो नतिजा डिभीको लोटरी नतिजा आउने जो कोहीलाई पनि काम लाग्न सक्छ र त्यही सिलसिलामा म भाइसँग प्रश्न गर्दैछु, भाइले मेरो प्रश्नको एन्सर दिनुहुन्छ। त्यही सिलसिलामा म भाइको सुरुमै इन्ट्रोडक्सन परिचयबाट सुरुवात गर्न चाहन्छु। ल, भाइको इन्ट्रोडक्सन भाइ आफैले दिँदै हुनुहुन्छ।
नमस्ते, मेरो नाम चाहिँ रेशम राजारन। म चाहिँ हालसालै अहिले युनाइटेड स्टेट अफ अमेरिकामा छु। मेरो नेपालमा चाहिँ मेरो घर काभ्रे पलाञ्चोक जिल्ला पाँचखालमा हो र म 3 महिना भयो युएसएमा आएको एज अ डिभी होल्डर।
र नेपालबाट आएको 3 महिना भयो भन्नुभयो भाइले, र यो 3 महिनाको अवधिमा चाहिँ भाइको यो 3 महिनामा चाहिँ के कस्तो सजिलो गाह्रा उतार चढावहरू भाइको यो टाइममा यो 3 महिनाको फेजमा आयो, काम के कस्तो सजिलो गाह्रो हुँदो रहेछ, काम पाउनलाई के कस्तो कठिनाइ सजिलो हुँदो रहेछ, ल भाइले त्यति खुलाइदिनु भने पर्सिको त्यो नतिजा डिभीको नतिजा आउने नतिजामा रिजल्ट पाउने त्यो व्यक्तिहरूको लागि यो एउटा राम्रै एउटा इन्फर्मेसन हुन सक्छ।
म चाहिँ आएको 3 महिना भयो र यहाँ गाह्रो अप्ठ्यारो चाहिँ कुन सिचुएसनमा हुँदो रहेछ भनेदेखि जस्तै कि आफ्नो मान्छे आफ्नै मान्छे भयो भने चाहिँ गाह्रो हुँदैन। जस्ट मलाई पनि मेरो दाई भाउजू फ्यामिली हुनुहुन्थ्यो र मलाई चाहिँ गाह्रो भएको छैन। अब अरूहरूको सिचुएसन, अरूहरूको स्पोन्सर कस्तो हुनुहुन्छ, उहाँहरूको अब आफ्नै छुट्टै व्यथा होला। मलाई चाहिँ त्यस्तो गाह्रो भएको छैन र काम गर्नको लागि पनि मलाई खोज्नलाई पनि गाह्रो भएको चाहिँ छैन। मेरो दाइले खोजिदिइराख्नु भएको छ र खोजिदिनु भएर मैले गरिरहेको पनि छु, अहिले स्टिल गरिरहेको पनि छु। र मेन कुरा चाहिँ नेपालबाट आउँदाखेरि चाहिँ हजुरहरूले चाहिँ इङ्ग्लिस चाहिँ बेसिक इङ्ग्लिस चाहिँ सिकेर आउनु होला। जहाँ पनि बोल्दाखेरि अब इङ्ग्लिसमै बोल्नुपर्छ, खाना पनि इङ्ग्लिस, बस्न पनि इङ्ग्लिस। मलाई चाहिँ गाह्रो फिल भएको छैन युएसएमा, मेरो फ्यामिली नै भएर चाहिँ मलाई गाह्रो भएको छैन। मेरो एक्सपिरियन्स चाहिँ यही हो 3 महिनाको।
ठिकै छ। र त्यस्तै नेपालबाट अमेरिका डिभी लोटरी परेर र कुनै पनि माध्यमबाट आउँदाखेरि चाहिँ के कस्तो अनिवार्य रूपमा एउटा कम्पलसरी के चाहिने रहेछ, के कस्तो प्रिपेयर भएर आउनुपर्ने रहेछ अमेरिका आउँदाखेरि?
नेपालबाट युएसए आउँदाखेरि फर्स्ट अफ अल त आफूले एउटा माइन्ड सेटअप अलि राम्रो बनाएर आउनुपर्छ र एकदम important USA United State of अमेरिकामा चाहिँ एकदम इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँको ड्राइभिङ लाइसेन्स चाहिँ नेपालबाट लिएर आउनुभयो भने चाहिँ यहाँनिर सिधै ड्राइभिङ लाइसेन्स भन्ने प्राप्त हुन्छ। एकदमै त्यो चाहिँ एकदम चाहिने निडेड कुरा नै हो।
त्यसै गरी ड्राइभिङ सिकेर आइसकेपछि चाहिँ हजुरले यहाँनिर डिएल पाइसक्यो।
जस्तै ड्राइभिङ सिकेर, मैले बिचैमा रोकेँ, ड्राइभिङ सिकेर आउँदाखेरि नेपालको ड्राइभिङ लाइसेन्सले चाहिँ यहाँनिर के कस्तो हेल्प हुने रहेछ? सिधै गाडी चलाउन पाइन्छ?
त्यस्तो चाहिँ होइन, यहाँनिर पनि आएर चाहिँ हामीले लर्नर पास गर्नुपर्छ। नेपालको लिखित भने जस्तै चाहिँ यहाँ पनि एउटा लर्नर पास गरेर चाहिँ यहाँको एउटा रोड टेस्ट गरिसकेपछि चाहिँ हामीले डिएल भन्ने प्राप्त गर्छ। जसबस नेपालबाट चाहिँ लाइसेन्स प्राप्त नगरिकन आएको खण्डमा चाहिँ हामीले लर्नर पनि पास गरेर र रोड टेस्ट पास गरिसकेपछि पनि यहाँनिर डिएल चाहिँ पाइँदैन, यहाँ पिडिएल पाइन्छ।
पिडिएल भन्ने,
त्यसको पनि असर धेरै पर्न जान्छ। त्यसैले चाहिँ नेपालबाट लाइसेन्स लिएर आउनु चाहिँ एकदम आवश्यक छ।
पिडिएल र डिएलमा चाहिँ के कस्तो फरक छ? केही अनुभव छ, केही आइडिया छ?
हजुर, पिडिएल
पिडिएल भनेको चाहिँ एउटा प्रोफेसनल ड्राइभिङ लाइसेन्स, डिएल भनेको ड्राइभिङ लाइसेन्स भयो। एउटा प्रोभिजनल भन्छ कि प्रोफेसनल भन्छ समथिङ। डिएल पाउनलाई चाहिँ पिडिएल पछाडिको डिएल हो, एउटा डिएललाई चाहिँ एक्सपिरियन्स मानिन्छ, जुन कि नेपालबाट ड्राइभिङ लाइसेन्स लिएर आइसकेपछि चाहिँ यहाँको रोड टेस्ट पास गरेर फर्स्ट अफ अल त लर्नर पास गरेर आफ्नो त्यो लाइसेन्स नेपालको सो गरिसकेपछि चाहिँ यहाँ रोड टेस्ट दिएपछि चाहिँ डिएल सिधै लिन सकिन्छ।
पाइन्छ,
डिएल भनेको एउटा एक्सपिरियन्स मानिन्छ, एक्सपिरियन्स ड्राइभर मानिन्छ।
मानिन्छ। लागो यस्तो।
अब नेपालमा डिबीको नतिजा प्रकाशन भइसकेपछि डिबी विनर जो जो हुनुहुन्छ उहाँहरूको चाहिँ डिबी परेपछि चाहिँ के कति टाइम लाग्छ र के कस्तो प्रिपेयर गर्नुपर्छ, त्यसपछिको फर्दर प्रोसेस डिबी परिसकेपछिको चाहिँ के कस्तो हुन्छ,
डिबी परिसकेपछि चाहिँ फर्स्ट अफ अल त हामीले DS-260 भन्ने फर्म भर्नुपर्छ, जो चाहिँ आफूले भर्न पनि सकिन्छ र आफूले भर्दा अलिकति नमिल्ला कि भन्ने डर भएको कारणले चाहिँ कुनै एउटा कन्सल्टेन्सीहरूतिर गएर चाहिँ हामीले भर्नुपर्ने हुन्छ। र फर्स्ट अफ अल चाहिँ हामीलाई सबैभन्दा पहिला स्पोन्सर चाहिँ एकदम अनिवार्य, फर्स्टमा स्पोन्सरै चाहिन्छ। स्पोन्सर बिना केही पनि हुँदैन। फर्स्टमा स्पोन्सर आफूले खोज्ने, आफ्नो मान्छे कोही हुनुहुन्छ भने नत्र कन्सल्टेन्सीहरूले पनि त्यो प्रोभाइड गर्न सक्छ। र अनि डकुमेन्टको सिलसिलामा चाहिँ हामीलाई प्लस टूको सर्टिफिकेट चाहिँ अनिवार्य चाहिन्छ। प्लस टूको सर्टिफिकेट अनिवार्य चाहियो हाम्रो, अनि सबै कुरा मिलेको हुनु पर्यो। त्यसमा पनि आफ्नो डेट अफ बर्थहरू, नामहरू सबै कुरा मिलेको हुनु पर्यो। त्यो पछि DS-260 form भरिन्छ। र अनि समय चाहिँ तपाईँको केस नम्बर अनुसारले निर्धारण हुन्छ। जस्तै कि अब कसैको 500 छ भने त्यसको 4 महिना लाग्न सक्छ, कसैको 5 महिना लाग्न सक्छ। त्यो केस नम्बर अनुसारले नै त्यो समय निर्धारण हुन्छ। कसैको 1 वर्ष लाग्न नि सक्छ, कसैको 5 महिना लाग्न नि सक्छ, कसैको 10 महिना लाग्न नि सक्छ। यो चाहिँ केस नम्बरले निर्धारण
केस नम्बरले निर्धारण गर्छ। अनि पोइन्ट टु बी नोटेड भने जस्तै स्पोन्सर नभई नहुने कुरो, प्लस DS-260 भर्दाखेरि इच एन्ड एभ्री स्टेप चाहिँ एकदम इम्पोर्टेन्ट तरिकाले हेर्नु पऱ्यो। जस्तै डेट अफ बर्थ, आफ्नो नामको अल्फाबेट, प्लस आफ्नो सबै कुराहरू इन्फर्मेसन, सबै कुराहरू एकदम स्पष्ट हुनु पर्यो, आफू मेक स्योर गर्नु पर्यो होइन।
हेर्नु
त्यसपछि चाहिँ जुन वेटिङ अवधि भनेको चाहिँ त्यो केस अनुसार हुने भयो, केस नम्बर अनुसार हुने भयो।
DS, हजुर, DS-260 form भरिसकेपछि चाहिँ तपाईँको केस नम्बर अनुसारले चाहिँ वेटिङ गरेर चाहिँ बस्नु पर्यो। त्यो पछि चाहिँ सेकेन्ड लेटर नआइन्जेलसम्म चाहिँ वेटिङ गरेरै बस्नु पर्यो।
ठिकै छ। अब डिबी परिसकेपछि जे जति डकुमेन्ट लाग्ने हुन्छ, डिबी फर्म भर्दाखेरि चाहिँ मान्छेहरूले अब एउटा आफ्नो इच्छा, अब एउटा अमेरिका जस्तो ठाउँ ठिकै छ नि त, यत्तिकै भरिदिउँ न, मसँग एलिजिबल डकुमेन्ट नभए तापनि भरिदिउँ, सर्टिफिकेटहरू पछाडि विचार गरिएला अथवा जुटाउँला भनेर पछाडि अब विनर भइसकेपछि, डिबी लोटरी विनर भइसकेपछि चाहिँ परिसकेपछि चाहिँ मान्छेहरूले फेक डकुमेन्ट देखाउने, त्यो जुटाउन आफ्नो डकुमेन्ट नसक्ने कारणले केस चाहिँ इन्टरभ्यू फेस गर्दाखेरि चाहिँ डिनाइड भएको सुनिन्छ। के कस्तो डकुमेन्ट चाहिँ त्यहाँनिर इन्टरभ्यूमा चाहिँ नोट गर्दो रहेछ, के कस्तो चाहिँ आफूसँग अनिवार्य हुनुपर्ने रहेछ?
यो कुरामा चाहिँ कस्तो हुन्छ भनेदेखि नेपालमा मान्छेहरू सबैलाई थाहा हुँदैन। जस्तै कि मान्छेहरूले एसएलसी पास गरेर पनि भरिरहेको हुन्छ, कसैको सल्लाह नलिकन चाहिँ तपाईँको कुराको भरमा चाहिँ भरेको हुन्छ। के हुन्छ भनेदेखि तपाईँको डिबीको फर्म फिलअप गर्दाखेरि हजुरले जुन स्ट्याटसको डकुमेन्टहरू पेस गर्नुभएको हुन्छ, +2 क्लियर अनिवार्य चाहिने हुन्छ। +2 क्लियर नगरिकन पनि मान्छेले चाहिँ +2 क्लियर भनेर चाहिँ फर्म फिलअप गरेको हुन्छ र त्यो पछि त्यो मान्छेले चाहिँ डिबी विनर भइसकेपछि चाहिँ उहाँहरूले चाहिँ फेक डकुमेन्ट बनाएर चाहिँ तपाईँको इन्टरभ्यू फेस गर्न जानुभएको पनि धेरै भेटिएको पनि छ र उहाँहरूको धेरै डिनाइड पनि भएको छ। र यो चाहिँ एकदम गर्नै नहुने कुरा हो। यो चाहिँ तपाईँको एकदम युएसएले तपाईँलाई ब्ल्याक लिस्टमै राखिदिन्छ पनि यसमा डिनाइड भयो भने चाहिँ।
भनेपछि युएस एम्बेसीले चाहिँ डकुमेन्ट ओरिजिनल डुप्लिकेट भएको चाहिँ फिगर आउट गर्छ।
गर्छ।
उसँग नेपालको गभर्मेन्टको जुनै पनि सर्टिफिकेटको एउटा फिगर आउट गर्ने एउटा क्षमता छ भन्ने बुझिन्छ यसमा।
हजुर, उनीहरूसँग पुरै अथोरिटी हुन्छ त्यसको लागि चाहिँ।
ठिकै छ। त्यो त रह्यो अमेरिका आउनु पूर्व एउटा डिभी लोटरी विनर भइसकेपछि के कस्तो डकुमेन्ट चाहिन्छ भन्ने कुराहरू रह्यो। यहाँ आइसकेपछि चाहिँ जुन इमिग्रेसनमा जस्तै अब पोर्ट अफ इन्ट्रीमा के कस्तो समस्या आइपर्छ, त्यहाँनिर के कस्तो गर्नुपर्ने हुन्छ र America port of entry clear गरिसकेपछि जुन आफ्नो डेस्टिनेसनमा गइसकेपछि चाहिँ सोसल सेक्युरिटी ग्रिन कार्ड आउनलाई के कति टाइम लाग्छ, त्यसको बारेमा केही जानकारी?
हजुर, अब युएसएमा हामीले फर्स्ट ल्यान्डिङ भइसकेपछि हाम्रो पोर्ट अफ इन्ट्रीमा चाहिँ हाम्रो यहाँको अफिसरहरूले चाहिँ चेक हुन्छ। उहाँहरूले चाहिँ प्रश्नहरू गर्नुहुन्छ, उहाँहरूले सोध्नुहुन्छ कहाँ जान लाग्नुभएको, उहाँ को हुनुहुन्छ, तपाईँको बस्ने ठाउँ कहाँ हो सोध्नुहुन्छ र त्यसरी नै इन्ट्री हुन्छ। र आफ्नो डेस्टिनेसनमा पुगिसकेपछि चाहिँ तपाईँको 7 दिनदेखि 21 दिनभित्रमा चाहिँ तपाईँको सोसियल सेक्युरिटी नम्बर आउँछ, यहाँनिरको सोसियल सेक्युरिटी कार्ड, जुन चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ। अनि त्यसै गरी ग्रिन कार्ड पनि हजुरको 1 महिनादेखि 3 महिनासम्ममा आइसक्छ र कसैको त 7 दिनमा पनि आउँछ सोसियल सेक्युरिटी, कसैको तपाईँको 1 महिनामा पनि आउन सक्छ। त्यो चाहिँ काउन्टीको हिसाबले, आफ्नो ठाउँको हिसाबले, त्यो स्टेटको हिसाबले हुन्छ। यस्तै।
भनेपछि हामी अमेरिका छिरेको के विदिन 1 विकमा काम गर्न सक्छौँ बिना सोसल सेक्युरिटी बिना ग्रिन कार्ड काम गर्न सक्छौँ त हामी?
त्यो चाहिँ सक्दैनौँ हामीले, त्यो चाहिँ हामीले सक्दैनौँ। हामीले चाहिँ वेट गर्नुपर्छ। यहाँ बिना सोसियल सेक्युरिटी र ग्रिन कार्डको लागि चाहिँ हामीले कुनै पनि काम पाउन सक्दैनौँ। यहाँनिर त्यो रुल्स छैन, त्यो चाहिँ इलिगल हो। सोसियल सेक्युरिटी र ग्रिन कार्ड चाहिँ हामीले कुर्नै पर्छ र त्यो आइसकेपछि मात्र हामीले काम गर्न सक्छौँ।
भनेपछि सोसल सेक्युरिटी मात्र भएर नि भएन, ग्रिन कार्ड मात्र भएर नि भएन। भने ग्रिन कार्ड त अटोमेटिक सोसल सेक्युरिटी भइसकेपछि हुने नै भयो र त्यो डकुमेन्ट बिनामा चाहिँ काम गर्न मिलेन।
हजुर, मिलेन।
भनेपछि अमेरिका आइसकेपछि जुन विदिन 1 विकमा काम गर्नलाई एकदम मुस्किल पर्ने भयो, भनेको मतलब एकदम असम्भवै भयो सोसल सेक्युरिटी र ग्रिन कार्ड बिना। र कुनै वैकल्पिक केही छ त? ल, सोसल सेक्युरिटी आइसकेपछि काम गर्नलाई अब ग्रिन कार्ड कुर्नलाई त 2-3 महिना लाग्ने भयो। 2-3 महिनामा त मान्छे त त्यत्तिकै अब एउटा फ्रस्ट्रेसन जस्तो हुने भयो, खर्च जुटाउनु पर्यो, आफू बस्ने, अब स्पोन्सर छ भने त ठिकै छ, नत्र भने त खर्च जुटाउनु पर्ने भयो। त्यसको लागि के वैकल्पिक के छ त? त्यस्तो केही छ त्यस्तो के?
हजुर, त्यसको लागि पनि वैकल्पिक चाहिँ छ। जस्तै कि सोसियल सेक्युरिटी नम्बर चाहिँ तपाईँको विदिन 7 डेज, विदिन 14 डेजभित्रमा आउँछ। र तपाईँले के गर्न सक्नुहुन्छ भनेदेखि आफू भए बसेको स्टेटको एउटा स्टेट अफिसमा गएर चाहिँ आफूले एउटा त्यहाँनिर स्टेट कार्ड बनाउन सकिन्छ। त्यसको लागि चाहिँ थोरै पैसा त्यहाँ जम्मा गरिसकेपछि उनीहरूले चाहिँ स्टेट कार्ड एभाइलेबल गरिदिन्छ र त्यो गरिसकेपछि चाहिँ हामीले त्यसको मार्फत पनि हामीले त्यो देखाएर पनि काम गर्न चाहिँ सक्छौँ। त्यो पनि एउटा अथोरिटी चाहिँ छ यहाँनिर काम गर्नको लागि। जबसम्म ग्रिन कार्ड आउँदैन तबसम्म काम गर्न सक्नु भयो पनि। अनि ग्रिन कार्ड भइसकेपछि त एकदम राम्रो नै भइहाल्यो, तर स्टेटले पनि एउटा ग्रिन कार्डको जस्तै काम चाहिँ गर्छ। स्टेटमा काम गर्नको लागि सजिलो हुन्छ, त्यसले सजिलो वातावरण बनाउँछ। हामीले चाहिँ तपाईँको स्टेट आइडी बनाउनलाई चाहिँ हामीले 3-4वटा एउटा स्टेटको प्रुफ भएको चाहिँ एउटा डकुमेन्टहरू पेस गर्नुपर्ने हुन्छ, जस्तै कि Proof of address एउटा भयो, अनि हजुरको एउटा ब्याङ्क एकाउन्ट खोलेको ब्याङ्कले दिएको केही सर्टिफिकेटहरू हुन्छ, केही डकुमेन्टहरू हुन्छ, त्यो भयो।
Proof of address.
अनि हामीसँग एउटा सोसियल सेक्युरिटी कार्ड, त्यो तिनवटा देखाइसकेपछि चाहिँ हामीलाई स्टेटले कार्ड बनाइदिन्छ।
ल, सँगसँगै मैले बिचैमा रोकेँ। त्यो पूर्व नै हामीले जस्तै नेपालबाट लाइसेन्स छ भने लाइसेन्सको लागि हामी प्रोसेसमा जान सकिन्छ। आफू एकदम कन्फिडेन्ट छ भने चाहिँ विदिन 1 विक 2 विकमै हामीले ड्राइभिङ लाइसेन्स पायो भने त त्यो स्टेट आइडीको विकल्प भइहाल्यो। त्यो ड्राइभिङ लाइसेन्सले नै आइडीको काम गर्ने भइहाल्यो र त्यही देखाएर त्यो प्लस सोसल सेक्युरिटी देखाएर चाहिँ हामी काममा लाग्न सकिने भयो।
सकिन्छ।